सर्वप्रथम त सुनौलो.कमलाई सब्सक्राइब गरिदिनुहोस् अनि छेउमा रहेको बेल आइकनलाई थिच्दिनुहोस्।
नमस्कार, म राजेश श्रीकान्त युट्युब च्यानल सुनौलो.कममा आज पनि उपस्थित भएको छु। दर्शकवृन्द, तपाईँले कुखुराको भिडियो देखिराख्नु भएछ। म भित्र जाँदैछु। भित्र गएर तपाईँलाई मैले पुरै यसरी देखाइरहेको छु। दर्शकवृन्द, तपाईँहरूले लोकल कुखुरा देखिसक्नु भएको छ। यो लोकल कुखुरा हामीले फुल्नको लागि पनि राखेका छौँ, अन्डा पार्ने पनि छ, प्लस हामीले भाले पनि मिक्स गरेर राखेका छौँ। दर्शकवृन्द, यो भनेको चाहिँ हामीले अन्डा उत्पादन गर्नको लागि चाहिँ हामीले यसरी छुट्टै बनाएर राखेका छौँ। दर्शकवृन्द, तपाईँहरूले देखिराख्नु भएको छ लोकल कुखुरा र गिरिराज अनि कोइलर छुट्याउनको लागि चाहिँ कसरी छुट्याउने भनेर चाहिँ आज यो म तपाईँलाई जानकारी गराउन गइरहेको छु। लोकल कुखुरा धेरै खालको हुन्छ, किनकि लोकल कुखुरा ओथारा बसेर चल्ला उत्पादन गरेको पनि कतिपय चाहिँ कोइलर जस्तै हुन्छ होइन, त्यस्तो हुन्छ। तर नेपालको धेरै ठाउँबाट चाहिँ कम्प्लेन भन्दा पनि कोइलर कुखुरा कस्तो हुन्छ अनि लोकल कस्तो हुन्छ, गिरिराज कस्तो हुन्छ भनेर चाहिँ धेरै दर्शकहरूले प्रश्न गर्नुभएको थियो। आज त्यही प्रश्नको लागि मैले यो भिडियो बनाएको छु। दर्शकवृन्द, कोइलर कुखुरा अलिकति लोकलभन्दा हेभी ठुलो हुन्छ, ठुलो हुने गर्दछ र कोइलरभन्दा अझै ठुलो भनेको गिरिराज भन्ने हुन्छ। कोइलर भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि खुट्टा पहेँलो, त्यसमा पनि अलिकति ठुलो हुने गर्दछ, 3 किलोभन्दा अलिक बढी हुने गर्दछ। तर लोकल चाहिँ हो भने कस्तो हुन्छ भन्दा तपाईँले देखिरहनु भएको छ, सेतो खुट्टा प्लस कालो खुट्टा यसरी छुट्याउन सकिन्छ। र 2 किलो 2.5 किलो भालेहरू हद्दा ठुलो भयो भने 3 किलो कुनै कुनै पुग्छ, नभए पुग्दैन। त्यसरी हामीले छुट्याउन सकिन्छ। र गिरिराज त अब तपाईँको 3 किलो सानोमा त्यहाँदेखि उँभो हुन्छ होइन। गिरिराजको र कोइलरको चाहिँ खुट्टा पहेँलो हुने गर्दछ। तपाईँलाई मैले देखाइरहेको छु। यहाँ पनि हाम्रो एउटा दुईवटा चाहिँ पहेँलो खुट्टा छ, किनभने लोकलमा पनि पहेँलो खुट्टा चाहिँ हुँदो रहेछ भन्ने कुरोहरू हामीले अहिले आएर चाहिँ थाहा पाइरहेका छौँ। तर लोकलमा सेतो र कालो चाहिँ खुट्टा हुन्छ, पहेँलो पहेँलो लोकलमा चाहिँ पहेँलो पहेँलो एक दुईवटा त्यो जे होस् निस्किँदो रहेछ र त्यस्तो हुन्छ। हामीले त्यसरी पनि छुट्याउन सकिन्छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लागिरहेको छ तपाईँले पनि अनुमान गर्न सक्नुहुनेछ। यो भनेको चाहिँ हामीले अन्डा पार्नको लागि राखेको पोथी हो। योबाट अन्डा यो पोथीले अन्डा बनाएको चाहिँ हामीले ह्याचिङ मेसिनमा राखेर चाहिँ चल्ला उत्पादन गर्छौँ र चल्ला उत्पादन गरेर नेपालको विभिन्न जिल्लामा चाहिँ कृषकहरूलाई हामीले पठाउँछौँ। र यसरी हेर्नुहोला, एउटै ठाउँमा दुई दुईवटा पोथी बसेर अन्डा उत्पादन गर्नको लागि चाहिँ बनाउनको लागि बसिरहेको छ। तपाईँलाई मैले देखाइसकेको छु। र यसरी चाहिँ हामीले छुट्याउन सकिन्छ लोकल, कोइलर अनि के त गिरिराज। र यहीँ देखिराख्नु भएको छ, यो भुइँमा अन्डा छ, मैले टिपेँ अब होइन। अन्डा हेर्नुहोला, यो सेतो छ, लोकल कुखुराको अन्डा सेतो हुन्छ। यसरी एक साइडमा हामीले राख्छौँ। यो धेरै ठाउँमा छ, यहाँ मुनिबाट पनि रहेछ, यसलाई मैले टिपेँ। यो लोकलको अन्डा हो, लोकलको अन्डा यस्तो हुन्छ। यसरी चाहिँ हामीले अन्डा उत्पादन गरेर नेपालको विभिन्न ठाउँको कुखुरा व्यवसायको कृषकहरूलाई चाहिँ चल्ला पनि हामीले डेलिभरी गरिराखेका छौँ। यदि तपाईँलाई पनि चाहिएको छ भने हामीसँग सम्पर्क गर्नुहोला, म यही आग्रह गर्न चाहेँ। र लोकल कुखुराको अन्डा धेरै ठाउँमा यसरी भुइँमा जताततै फुलेको हुन्छ। हामीले टाइम टाइममा चाहिँ आएर चाहिँ यसरी एकै ठाउँ बनाएर राख्नुपर्ने हुन्छ, किनभने एउटै ठाउँमा धेरै पोथीहरू भएको कारणले गर्दाखेरि एउटै ठाउँ सानो भएको कारणले गर्दा पनि यस्तो हुन्छ। र यसरी हामीले लोकल कुखुरा पालेका छौँ। यदि तपाईँले पनि नेपालको जुनसुकै ठाउँमा पनि पाल्न सक्नुहुनेछ र तपाईँहरू यदि विदेशको ठाउँमा रहेर यो मेरो भिडियो हेर्नुहुँदैछ र नेपालमा आएर के व्यवसाय गर्ने भनेर सोच्नुहुँदैछ भने लोकल कुखुरा पालनबाट पनि राम्रो आम्दानी हुने सम्भावना चाहिँ छ। किनभने तर निरन्तरता दिनु पर्यो, निरन्तरता दिन सकियो भने लोकल कुखुराबाट पनि राम्रो फाइदा हुने गर्दछ। तर ब्रोइलर जस्तो तत्कालै अब एक महिनामै चाहिँ हामीले लगानी लगाएर एक महिनामै चाहिँ आम्दानी यसमा देखिँदैन। हामीले लगाएको 4 महिनामा चाहिँ यसको आम्दानी देखिन्छ। तर यसको रिस्क भनेको चाहिँ ब्रोइलरको जस्तो हुँदैन, ब्रोइलरको भन्दा कम हुन्छ। त्यही भएको कारणले पनि हामीले यसको आम्दानी चाहिँ 4 महिनापछि मात्र देख्न सकिन्छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लागिरहेको छ, कुन ठाउँबाट हेरिराख्नु भएको छ, नेपालबाट हेर्नुभएको छ कि विदेशबाट हेर्नुभएको छ कि विदेशको कुन ठाउँबाट तपाईँहरूले मेरो च्यानललाई हेरिराख्नु भएको छ, तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र यदि तपाईँले पहिलोपटक हेर्नुहुँदैछ भने मेरो च्यानललाई सबैभन्दा पहिले सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। किनकि छेउमा रहेको त्यो घन्टीलाई दबाइदिनु भयो भने तपाईँहरूले मैले जति पनि कुखुराको भिडियोहरू या अन्य ताजा ताजा समाचारहरू लगाएको हुन्छु च्यानलमा, त्यो ताजा ताजा समाचार चाहिँ तपाईँहरूको युट्युबमा सधैँ आउने गर्दछ। तपाईँ र मेरो चाहिँ भेट गराउने माध्यम गराउँछ, यही भन्न चाहेँ। र यसरी हामीले लोकल कुखुरा पालेका छौँ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लागिरहेको छ लोकल कुखुरा पालन? र यदि विदेशको ठाउँमा हुनुहुन्छ र नेपालमा आएर अब चाहिँ मैले पनि केही गर्नुपर्छ, विदेशमा धेरै दुःख गरेँ, विदेशमा दुःख गर्दा गर्दा चाहिँ दुःख गरेर नहुने रहेछ र विदेशलाई अब छोडेर म नेपाल जाँदैछु, नेपालमा गएर चाहिँ केही व्यवसाय गर्छु भनेर सोच्नुभएको छ भने तपाईँहरूले पनि यो लोकल कुखुरा पाल्नुहोला। लोकल कुखुरा पालेर राम्रो व्यवसाय गर्नुहोला। विदेशको ठाउँमा धेरै दुःख गरिन्छ। विदेशको ठाउँ भनेको अरूको ठाउँमा गएर चाहिँ अरूको गाली, अरूको चाहिँ अर्डरमा रहेर हामी नेपालीहरू धेरै बसेका छौँ। तर त्यो दुःखहरू सम्झेर हामीले नेपालमा आएर पनि त्यो दुःख, त्यो विदेशको ठाउँमा चाहिँ 12 घन्टा खटेको त्यो टाइमलाई सम्झेर हामीले नेपालमा आएर 12 घन्टा होइन 6 घन्टा मात्र खट्यो भने नेपालमा पनि केही गर्न सकिने सम्भावनाहरू रहेको छ यो लोकल कुखुरा पालनबाट। तपाईँहरूलाई मैले यही जानकारी गराएँ। तपाईँहरूलाई कस्तो लागिरहेको छ भिडियो हेर्दै जानुहोला। र यहाँ लोकल कुखुरा चाहिँ हामीले स्टेप बाई स्टेप यसरी राखेका छौँ। तपाईँहरूले पनि विदेशबाट चाहिँ आएर या नेपालमै रहेर पनि तपाईँहरूले लोकल कुखुरा व्यवसाय गर्न चाहन्छु भन्ने सोच राख्नुभएको छ भने सुरुमा थोरै लगानीबाट स्टार्ट गर्नुहोस्, धेरै लगानीबाट स्टार्ट नगर्नुहोस्। म यही तपाईँहरूलाई आग्रह गर्न चाहेँ, किनभने धेरै लगानी लगाएर धेरै आम्दानी हुने होइन। किनकि हामीलाई चाहिँ सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ अनुभव चाहिन्छ। अनुभव भएन भने धेरै लगानी लगाएको उपयुक्त हुँदैन, किनभने हामीले लगानी मात्रै लाएर चाहिँ उपयुक्त हुँदैन। किनभने आफूसँग हामीसँग चाहिँ अनुभव छैन भने धेरै लगानी लगाएर त्यो लगानी लगाएको सबै के त मरे। अब यो कुखुरा भनेको सासको चिज हो, अब मरेर पनि जान सक्छ। त्यही भएको कारणले गर्दा थोरै लगानी लगाउनुहोस्, त्यसपछिबाट अनुभव बटुल्नुहोस्। अनुभव बटुलिसकेपछि चाहिँ तपाईँहरूले बिस्तारै बढाउनुहोस्। मैले चाहिँ यही तपाईँहरूलाई आग्रह गर्न चाहेँ। अहिले करिब जाडो हटिसकेको छ, जाडो हट्न हट्न लागेको छ। त्यही भएको कारणले गर्दाखेरि कुखुरा पाल्ने अहिले कृषकहरू चाहिँ अब लगभग खोरको तयारी गरिसक्नु भएको छ कतिपय कृषकहरूले। र तपाईँहरू पनि नयाँ सोच राख्नुभएको छ भने लोकल कुखुरा पाल्नको लागि चाहिँ एकदमै कुखुराको खोर धेरै ठुलो नबनाउनुहोस्, 500 अट्ने कुखुराको खोर बनाउनुहोस्। 500 500 अट्ने बनाउनु भयो भने एकपट्टि तपाईँले 500को लट हालेर अर्कोपट्टि फेरि 2 महिनापछि 500को लट त्यसरी हाल्नुभयो भने तपाईँले राम्रोसँग आम्दानी गर्न सक्नुहुनेछ। तपाईँहरूलाई मैले यही जानकारी गराएँ। मैले बोलेको कुराहरू कतिपय कुराहरू त्रुटि पनि हुनसक्छ, त्यसमा तपाईँले सुधारेर चाहिँ बुझिदिनु होला भन्न म चाहेँ। किनभने प्रायः म तपाईँहरूलाई मेरो च्यानलमा चाहिँ हप्ताको 2-3 पटक चाहिँ 2-3वटा भिडियो चाहिँ मैले हालिराखेको हुन्छु। तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूले सल्लाह र सुझाव दिनुहोला, म यही भन्न चाहेँ। र कुन ठाउँबाट तपाईँले मेरो भिडियो हेरिराख्नु भएको छ तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र तपाईँहरू यदि नेपालमा रहनुभएको छ र नेपालमा रहेर लोकल कुखुरा व्यवसाय गर्न चाहनुभएको छ भने मैले भिडियोको मुनिबाट कन्ट्याक्ट नम्बर दिएको छु। त्यो कन्ट्याक्ट नम्बरमा कल गरेर तपाईँहरूले लोकल कुखुराको चल्ला पनि माग गर्न सक्नुहुनेछ। र तपाईँहरूलाई यदि लोकल कुखुरा पाल्नुहुने र नेपालको कुन ठाउँमा रहेर रहनुभएको छ, यदि तपाईँलाई लोकल कुखुरा चाहिएको छ भने मेरो नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। मेरो नम्बर रहेको छ 9803072319मा सम्पर्क गर्नुहोला। मैले यो भन्न चाहेँ। र हामीसँग विशेष गरेर चाहिँ लोकल कुखुराको चल्ला मात्र पाउँछ, किनभने अरू हामी त्यो कोइलर, गिरिराज त्यस्ता त्यस्ताको हामी गर्दैनौँ। र यदि अरू पनि तपाईँहरूलाई म यो भन्न चाहेँ कि अब अरू लोकल कुखुरादेखि अरू हामीसँग टर्की कुखुराको पनि चल्ला पाउँछ। यदि तपाईँलाई चाहिएको छ भने सम्पर्क गर्नुहोला। अन्डा यसरी जताततै यसरी फ्याँकेको हुन्छ। टाइम टाइममा हामीले अन्डा यसरी टिपेर चाहिँ एक ठाउँमा राख्नुपर्ने हुन्छ र यसरी यस्तो हो। तपाईँहरूलाई म यो आग्रह गर्न चाहेँ कि लोकल कुखुरा र गिरिराज अनि कोइलर कसरी छुटाउने यो मैले तपाईँलाई जानकारी गराइसकेको छु। किनभने कतिपय चल्ला दिने हाम्रो कृषकहरूले ह्याचरीवालाहरूले चाहिँ के गर्छ भने सस्तोमा चल्ला दिन्छ होइन। सस्तोमा चल्ला चाहिँ तपाईँहरूलाई नेपालको अहिले विभिन्न ठाउँबाट चाहिँ चल्लाहरू हामीले लिन सकिन्छ र तपाईँले पनि लिन सक्नुहुनेछ। चल्ला चाहिँ कस्तो छ भन्दाखेरि नेपालको प्राय धेरैवटा ठाउँमा चल्लाहरू चाहिँ ह्याचिङबाट निकालेर बिक्री वितरण गरिरहेको छ। तर चल्लाको पनि क्वालिटी अनुसार छ। तपाईँहरूलाई यही मैले जानकारी गराएँ। चल्ला 65 रुपियाँ गोटा, तपाईँको 70 रुपियाँ गोटा अनि तपाईँको 50 रुपियाँ गोटा पनि पाउँछ। तर त्यसको क्वालिटी चाहिँ कस्तो छ त? तपाईँले यदि कुखुरा व्यवसाय गर्नुहुँदैछ भने सबैभन्दा पहिले चाहिँ कुखुराको क्वालिटी हेर्नुहोस्। तपाईँहरूलाई सस्तो चल्ला म दिन्छु भनेर चाहिँ तपाईँहरूलाई कतिपय कृषकहरूलाई चाहिँ ह्याचिङवालाले भनेको हुन्छ, तर सस्तो चल्ला नल्याउनुहोस्। म यो तपाईँलाई आग्रह गर्न चाहेँ, किनभने सस्तो चल्ला भनेर तपाईँहरू मक्ख पर्नुहुन्छ, तर भरे गएर तपाईँलाई फसाइराखेको हुन्छ। त्यस्तो हो। किनकि सस्तो चल्ला कस्तो कस्तो हुन्छ त भन्दाखेरि यो हामीले अन्डा निकाल्नको लागि राखिराखेको पोथीलाई चाहिँ त्यो अन्डा धेरै निकाल्न, धेरै उत्पादन गर्नको लागि चाहिँ हामीले कृषकहरूले औषधि खुवाएको हुन्छ। त्यो औषधि खुवाएर अन्डा बनाएको त्यो अन्डाबाट चाहिँ चल्ला उत्पादन गरेर बिक्री गर्छन्। तर त्यो चल्ला भनेको धेरै मात्रामा मर्ने सम्भावना भएको हुन्छ। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरूलाई म यो भन्न चाहन्छु कि चल्ला को क्वालिटी हेरेर तपाईँले चाहिँ लिनुहोला, म यो आग्रह गरेँ। र अर्को कुरो कस्तो भन्दाखेरि 65 रुपियाँ, 60 रुपियाँ गोटा अनि 50 रुपियाँ गोटा तपाईँलाई चल्ला दिएको छ भने त्यो चल्ला भाले छानेर र पोथी राम्रो खालको पोथीहरू छानेर लास्टमा रहेको छनौट चल्लालाई चाहिँ 50 रुपियाँ गोटा, 60 रुपियाँ गोटामा बिक्री गरिरहेको हुन्छ। तपाईँहरूलाई यो मैले आग्रह गरेँ, किनभने हामीले पनि चल्ला चाहिँ अब लास्टमा भाले छानेर पोथी राम्रो राम्रो छानेर मर्ने सम्भावना चाहिँ कम्ती भएकोलाई चाहिँ हामीले बिक्री गरेर मर्ने सम्भावना धेरै भएकोलाई चाहिँ हामीले मधेसीहरूलाई चाहिँ पठाइराखेको हुन्छौँ। र तपाईँहरूले मधेसीले घुमाइराखेको चल्लाहरू पनि त्यति राम्रो उपयुक्त हुँदैन। त्यो चल्ला मधेसीलाई हामीले दिएको हुन्छौँ। त्यो कतिमा दिन्छौँ भन्दाखेरि 45 रुपियाँ 50 रुपियाँ गोटा हामीले मधेसीलाई दिन्छौँ। त्यो मधेसीले चाहिँ लगेर 100 150मा बिक्री गरिरहेको हुन्छ। र तपाईँहरूलाई मैले यही जानकारी गराएँ, कस्तो लाग्यो मेरो आजको प्रस्तुति र आज मैले तपाईँलाई लोकल कुखुराको भिडियो देखाएँ, कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र यति भन्दै तपाईँहरूबाट म राजेश एकान्त बिदा हुन चाहन्छु। हस्त नमस्कार।